यो सेक्युरिटीको कारण भन्दै गर्दाखेरि चाहिँ बटन चाहिँ गलत बटनमा थिचिएछ, त्यसले गर्दा मेरो कम्प्युटर पनि फर्मेट भयो, मेरो मोबाइल पनि फर्मेट भयो। त्यसले गर्दा धेरै कम्युनिकेसनमा हामी अलि कमजोर भयौँ। सायद अफिसमा जे जस्तो इन्फर्मेसन थियो त्यसैको आधारमा हामीले निमन्त्रणा पठायौँ र हामी तपाईँहरूप्रति धेरै क्षमा प्रार्थी छौँ एडमिनिस्ट्रेसनको क्षेत्रबाट। र कतिजना बेलुका आउनुभयो, कहाँ जाने सुत्ने भन्ने पनि बन्दोबस्त त्यस्तो मिलेन। यो सम्मान चाहिँ चाहिने चाहिने बेला मात्रै उठ्ने भएको कारणले गर्दा अहिले चाहिँ सुत्ने भएर समस्या पनि भयो कि जस्तो लाग्यो। अब चाहिँ उठिरहनु पर्छ भन्ने कुरो चाहिँ सबैले भन्नुभएको छ। त्यसले गर्दा अब आउने नयाँ कार्य समितिले चाहिँ उठ्ने पहल गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। र अहिले हामी तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छौँ। हामी ताली बजाएर स्वागत गरौँ। प्रदेश नम्बर होइन, अहिले नगरौँ न, उठाउँछु नि म चाहिँ अग्रजहरूलाई। अब प्रदेश नम्बर 1बाट आउनेहरू उठिदिनु होला। अब प्रदेश नम्बर पूर्वाञ्चल भन्थ्यौँ हामी, पहिलो प्रदेश। हामी उहाँलाई दह्रो बलियो ताली बजाएर हामी तपाईँलाई स्वागत गर्नेछौँ। हामी स्वागत हजुरहरूलाई धेरै धन्यवाद पूर्वबाट यहाँसम्म आउनुभएको लागि। अब 2 नम्बर प्रदेश अहिलेसम्म नाम आइसकेको छैन। 2 नम्बर प्रदेशबाट कोही आउनु भएको छ भने उठिदिनु होला। 2 नम्बर प्रदेश हिजो बेलुका आउनुभएको थियो, आज कता खोइ? 2 नम्बर प्रदेशकोहरू विशेष मिटिङ चले जस्तो छ, प्रतिनिधि कसलाई पठाउने भनेर। ल हुन्छ, हुन्छ। हामी 3 नम्बर प्रदेशबाट जो जो आउनु भएको छ उठिदिनु होला। 3 नम्बरले पनि अहिलेसम्म नाम पाइराखेको छैन। हुन्छ, हामी धेरै धन्यवाद दिन्छौँ, ताली बजाएर स्वागत गरौँ उहाँहरूलाई। र 4 नम्बर प्रदेशबाट हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद। अब 5 नम्बर प्रदेशबाट हुन्छ, 5 नम्बर प्रदेशबाट हामी उहाँलाई ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। 4 नम्बर प्रदेशलाई चाहिँ गण्डकी प्रदेश भन्दो रहेछ नि, त्यसले गर्दा फेरि हाम्रो प्रदेशकै नाम भनेन भनेर भन्नु होला। म नि गण्डकीतिर भएको कारणले गर्दा त्यत्तिकै भने होला भनेर नि। हुन्छ, अब 5 भइहाल्यो। अब 6 नम्बर प्रदेश कर्णालीबाट हुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। अरू केहीहरू आउँदै हुनुहुन्छ। 7 नम्बर प्रदेशबाट, 7 नम्बर प्रदेशबाट हुन्छ, सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिमबाट आउनु भएको छ। 7 नम्बरलाई चाहिँ सुन्दर सुदूरपश्चिम भन्ने नाम दिएको छ। हामी त आफै स्वागत गऱ्यौँ। एकछिन हामी अहिले देशको लागि प्रार्थना गरौँ। अहिले हाम्रो त्यसको समय हो, किनभने हामीले प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। आमेन। त्यसको लागि एकछिन प्रार्थना गरौँ। विशेष अहिले हामी चाहिँ प्रभुलाई भनौँ, प्रभु तपाईँ यो देशको प्रभु हुनुहुन्छ भनेर। आउनुहोस्, हामी उहाँलाई हाम्रो बीचमा प्रभु र मुक्तिदाता हुनुहुन्छ, सबै कुरा तपाईँले हुनुहुन्छ भनेर हामी उहाँलाई घोषणा गर्दै हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रभुले नयाँ काम यो देशमा गर्दै हुनुहुन्छ। यसकारण तपाईँ यो देशको प्रभु हुनुहुन्छ, तपाईँ यो देशको मालिक हुनुहुन्छ, तपाईँ यो देशको राजा हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँले गर्दै गर्नुभएको महान कामको लागि हामी तपाईँलाई महिमा दिँदछौँ, हामी तपाईँलाई आदर दिँदछौँ, हामी तपाईँलाई भक्ति अनि प्रशंसा गर्दछौँ। प्रभु, तपाईँले धेरै काम हाम्रो बिचमा गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। तपाईँ प्रभु र मुक्तिदाता भएर यो देशलाई आफ्नो अधिकारले तपाईँले अभिषेक गरेर तपाईँले चलाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। तपाईँ हाम्रो प्रभु हुनुभएको लागि धन्यवाद, हाम्रो मुक्तिदाता हुनुभएको लागि धन्यवाद, हामीलाई जिताउनु हुनुभएको लागि धन्यवाद, हामीलाई प्रेम गर्ने हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँले नयाँ काम गर्दै गर्नुभएको लागि, तपाईँले यो देशलाई नेतृत्व गरेर अगुवाई गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभुले हामीलाई मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाड हिमालसम्म प्रभुको आफ्नो उपस्थिति देखाउनका लागि आफ्ना मण्डलीहरू स्थापना गर्नुभएको छ। हामी आफै नै मण्डली हौँ, हामी आफै नै प्रभुका शरीर हौँ, तर हामीलाई मण्डली।
समूहहरू र मण्डली भवनहरू र मण्डलीहरू दिनुभएको छ। त्यसले गर्दा मेचीदेखि महाकालीसम्म विभिन्न नामले स्थापित भएका स्वतन्त्र मण्डली, डिनोमिनेसनल मण्डली, मण्डली समूहका मण्डली, संस्थाका मण्डली, जसरी सुरुवात भएका भए तापनि ती सबै मण्डलीमा अब हे परमेश्वर आत्माको जागृति ल्याइदिनुहोस्, वचनको जागृति ल्याइदिनुहोस्, प्रार्थनाको जागृति ल्याइदिनुहोस्, सुसमाचारको जागृति ल्याइदिनुहोस् भनेर हामी जागृतिको लागि एकछिन प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँले महान काम गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो महिमाको काम गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभुजी, धन्यवाद, धन्यवाद तपाईँ प्रभुले गर्नुभएको सबै कामको लागि। तपाईँ गर्नुभएको सबै काम तपाईँले गर्दै हुनुहुन्छ। आफ्ना मण्डली स्थापना गर्नुभएको छ, गाउँमा, सहरमा, विकट ठाउँहरूमा, हिमालमा, तराईमा आफ्ना मण्डली तपाईँले स्थापित गर्नुभएको छ। अब हामी प्रार्थना गर्छौँ मण्डली मण्डलीमा अब प्रार्थनाको आगो चल्कन सकोस् प्रभु। मण्डली मण्डलीमा अब प्रार्थनाको जागृति आउन सकोस्। तपाईँलाई पुकार्ने, तपाईँको हृदयमा जाने, तपाईँसँग रहने, तपाईँ सँगसँगै भएर तपाईँको महिमामा तपाईँको प्रार्थना गर्नलाई तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभुजी, सुसमाचारको आगो मण्डलीहरूमा चल्कन सकोस्। मानिसहरूले तपाईँ प्रभु येशूलाई विश्वासीहरूको जीवनमा देख्न सकुन्। तपाईँको राज्य गाउँ गाउँमा, टोल टोलमा पुग्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी तालिमको लागि पनि प्रार्थना गर्छौँ। हाम्रा अग्रजहरूलाई, हाम्रा अगुवाहरूलाई, हाम्रा सेवकहरूलाई तालिम गरेर सुशोभित गर्नलाई पनि तपाईँले त्यस्ता अभियान र जागृतिहरू हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँको वचनप्रतिको भोग, तपाईँको प्रार्थना, तपाईँसँग प्रार्थना गर्ने भोग, तपाईँसँग गर्ने सङ्गति गर्ने भोग तपाईँले हाम्रा मण्डलीहरूलाई दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी अझ एकचोटि प्रार्थना गरौँ, जहाँ प्रभुले मण्डली स्थापना गर्नुहुन्छ त्यहाँद्वारा केन्द्रित भएर परमेश्वरले आफ्नो महान काम गर्न चाहनुहुन्छ, त्यसलाई ट्रान्सफर्मेसन ल्याउन चाहनुहुन्छ। त्यस कारण हामी भनौँ, प्रभु हाम्रा साना मण्डली, ती मण्डलीहरूमा तपाईँको आत्माको आगो खन्याएर अब एउटा जागृति ल्याइदिनुहोस् यो देशमा भनेर हामी प्रार्थना गरौँ। हे प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले स्थापित गर्नुभएका मण्डली, तपाईँको नाउँमा स्थापित भएका मण्डलीहरू, तपाईँको नाउँ लिएर स्थापित भएका मण्डलीहरू, तपाईँको आत्माको शक्तिमा स्थापित भएका मण्डलीहरू, तपाईँ परमेश्वर पिताको प्रेममा स्थापित भएका मण्डलीहरू, अब मण्डलीमा तपाईँको आत्माको आगोले तपाईँले नयाँ जागृति ल्याउँदै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यो पनि प्रार्थना गरौँ, प्रभुलाई जीवन दिएको मण्डली, प्रभुलाई समर्पित गरेको मण्डलीमा अहिले धेरै प्रकारका विकृतिहरू पनि आइराखेका छन्। दुष्टले हामीलाई नष्ट गर्न खोजिराखेको छ बाहिरबाट, भित्रबाट। अनि हामी एकछिन प्रार्थना गरौँ र प्रभुको मण्डलीको हामी घोषणा गरौँ, दुष्टको विरोध गरौँ कि प्रभुको राज्य यो देशमा आउन सकोस् भनेर। आउनुहोस्, हामी एकछिन आत्मिक लडाइँको रूपमा हामी प्रार्थना गर्नेछौँ, हामी घोषणा गर्नेछौँ कि प्रभुले यो देशमा आफ्नो राज्य विस्तार गर्नुभएको होस्, राज्य स्थापना गर्नुभएको होस्, दुष्टका किल्लाहरू नष्ट भएका हुन् हामी प्रार्थना गर्नेछौँ। हे प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, तपाईँ महिमित हुनुभएको छ, तपाईँको महिमा कुना कुनाबाट भएको छ, तपाईँका मानिसहरूले तपाईँलाई पुकारेका छन्, मानिसहरू ट्रान्सफर्मेसन भइराखेका छन्। हे प्रभु, तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। हामी यो प्रार्थना गर्छौँ प्रभु, तपाईँको नाउँको विरुद्धमा, तपाईँको नाउँलाई कलङ्क गर्ने प्रकारले दुष्टले विभिन्न प्रकारका रणनीतिहरू ल्याइरहेको छ। हामी नासरत येशूको नाउँमा, नासरत येशूको शक्तिमा, नासरत येशूको रगतको शक्तिमा, पवित्र आत्माको शक्तिमा दुष्ट आत्माका सबै शक्तिहरूलाई नासरत येशूको नाउँमा हामी रद्दी गर्दछौँ। हामी भन्दछौँ, तेरो कुनै अधिकार छैन, तैँले कुनै प्रकारले यो देशलाई आक्रमण गर्न सक्ने छैन। प्रभु विजय हुनुभएको छ, तेरो कुनै पनि प्रकारको अधिकार छैन। हामी मण्डलीहरू अझै आत्मामा एक भएर अगाडि बढ्नुपर्ने समय आएको छ। प्रभुले अचम्म प्रकारले हाम्रो देशमा, गाउँमा, वाडामा, जिल्लामा, प्रदेशमा अनि राष्ट्रिय रूपमा नै प्रभुले यस्ता संयन्त्रहरू हामीलाई दिनुभएको छ। हामीलाई समाज, समुदाय, एकता विभिन्न नाउँले मात्रै होइन, हामीलाई मण्डली समूहहरू, मण्डली डिनोमिनेसनहरू, मण्डली सम्प्रदायहरू, मण्डली मण्डलीका ग्रुपहरू, मण्डली सम्प्रदाय समूहहरू आदि आदि गरेर हामीलाई एक ठाउँमा राख्नु भएको छ। अहिले हामी प्रार्थना गरौँ, सानो सानो मण्डली जब एक हुन्छ अनि देश एक हुन्छ। त्यसकारण हामी तलैदेखि भएको संरचनाको लागि हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु हामीलाई अझ एकतामा अझै बलियो बनाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले नेपालमा विभिन्न प्रकारले एकताका अभियानहरू स्थापित गर्नुभएको छ। प्रभु, हामीलाई इकाइ इकाइमा समाजहरू स्थापित गरेर, हामीलाई जिल्ला जिल्लामा समाजहरू स्थापित गरेर, हामीलाई प्रदेश प्रदेशमा समाजहरू स्थापित गरेर राष्ट्रिय रूपमा पनि तपाईँले हामीलाई एकतामा ल्याउनु भएको छ। त्यति मात्र होइन, नेपालका मण्डलीहरू, मण्डली स्थापना गर्नलाई बोलाइएका मण्डलीहरूले आफूले स्थापित गरेका मण्डलीहरू, मण्डली समूहको रूपमा, मण्डली डिनोमिनेसनको रूपमा, मण्डली सम्प्रदायको रूपमा तपाईँले हामीलाई एकतामा ल्याइरहनु भएको छ। हामी प्रार्थना गर्छौँ अझै यो एकताको लहर अझै फैलिन सकोस् र तपाईँ प्रभुले गर्न लाग्नुभएको महान काम मण्डलीहरूद्वारा हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी एकचोटि नेपालमा स्थापित भएका चाहे ती एनजिओहरू हुन्, चाहे ती मण्डलीहरू हुन्, चाहे ती बाइबल स्कुलहरू हुन्, चाहे सङ्घ संस्थाहरू हुन्, चाहे चिल्ड्रेन होम, विभिन्न प्रकारका प्रभुका सेवा गर्नका लागि गरिएका अभियानहरू, सङ्घ संस्थाका लागि पनि हामी एकछिन प्रार्थना गरौँ। यी सङ्घ संस्थाहरू मण्डलीलाई टेवा दिनको लागि हुन्, मण्डलीलाई सहायता गर्नका लागि हुन्, मण्डलीको भिजन र दर्शनमा उभिनको लागि हुन्। त्यसकारण हामी एनजिओहरू, प्यारा चर्चेसहरू, बाइबल स्कुलहरूको लागि हामी एकछिन प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, नेपालमा स्थापित भएका चाहे ती एनजिओहरू हुन्, चाहे ती बाइबल स्कुलहरू, चाहे सङ्घ संस्थाहरू, चाहे मण्डलीलाई सघाउनका लागि स्थापित भएका, मण्डली सँगसँगै काम गर्नका लागि स्थापित भएका सङ्घ संस्थाहरू हुन्, हामी प्रार्थना गर्छौँ अहिले ती सबै सङ्घ संस्थाहरूमाथि तपाईँको आशिष राखिदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ उहाँहरू सँगसँगै मिलेर, मण्डलीसँग सँगै मिलेर तपाईँको अभियानको काम गर्नलाई तपाईँ उहाँहरूलाई चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँले नै प्रभु हामीलाई एक ठाउँमा ल्याउनुहुन्छ, सबै मिलेर नै तपाईँको महिमाको काम हुन्छ। त्यो गर्नलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अहिले हामी देशको लागि प्रार्थना गरौँ। देशको तल्लो तह वडादेखि लिएर हामीले उपल्लो सदनसम्म कर्मचारीहरूदेखि लिएर न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका कर्मचारी र हामीले यी व्यक्तिहरूको लागि प्रार्थना गरौँ। उच्च ओहदामा भएका व्यक्तिहरूको लागि, सुरक्षाका लागि हामी सबै मिलेर देशका उच्च ओहदाका पदाधिकारीहरूको लागि हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो देश तपाईँको हो अनि यहाँ तपाईँले आफ्ना जनहरूलाई स्थापित गर्नुभएको छ। वडामा वडा सदस्यहरू, वडा अध्यक्षहरू, कर्मचारीहरू तपाईँले राख्नु भएको छ। गाउँमा तपाईँले गाउँपालिकाको मेयरहरू, उपमेयरहरू राख्नु भएको छ, समिति राख्नु भएको छ अनि अरू कर्मचारीहरू पनि राख्नु भएको छ। जिल्लामा संसदीय समिति, जिल्लाहरू विभिन्न प्रकारका सुरक्षाका कुराहरू राखिदिनु भएको छ। प्रभु, जिल्लामा विभिन्न प्रकारको प्रभु यो विभिन्न सुरक्षाको लागि कर्मचारीहरू राखिदिनु भएको छ। काम राम्रो गर्नलाई विभिन्न प्रकारको काम राखिदिनु भएको छ। प्रदेशमा तपाईँले प्रदेश सरकारदेखि लिएर प्रभु यो कुराहरू स्थापित गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँ प्रभुले यी तपाईँले स्थापित गर्नुभएका मानिसहरूद्वारा प्रभु यहाँ काम गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभुजी, सांसदहरूको लागि, तल्लो सदनको लागि, उपल्लो सदनको लागि हामी प्रार्थना गर्छौँ। मन्त्री परिषदको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह अनि आशिष र अभिषेक लागोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी अहिले केही राजनीतिक पार्टीहरूको लागि पनि प्रार्थना गरौँ। हिजो भर्खर हामीले एकजना नेतालाई भेटेका थियौँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो, क्रिस्चियनहरू बढेकोमा हामी सबैजनालाई ठुलो चिन्ता, चासोको विषय बनेको छ, प्रश्न उब्जेको छ भनेर भन्नुभएको छ। राजनीतिक दलहरूमा यस्ता कुरा भइराखेका छन्, तर अहिले हामी प्रार्थना गरौँ, हे प्रभु, हाम्रा राजनीतिक दलहरूका नेताहरूलाई तपाईँ प्रभु को हुनुहुन्छ भनेर बुझ्ने मन दिनुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ प्रभु को हुनुहुन्छ, तपाईँ मानिसहरूको निम्ति, मानिसहरूको पापको निम्ति, मानिसहरूको दुःखको निम्ति, मानिसहरूलाई छुटकारा दिनको निम्ति, मानिसहरूलाई कष्टबाट स्वतन्त्र गराउनको अहिले प्रभुजी धेरै मानिसहरू, धेरै राजनीतिक नेताहरू ठुलो चासोको विषय परेको छ। अब हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ उनीहरूमा प्रकट हुनुहोस्, राजनीतिक दलहरूमा उहाँको नेताहरूमा तपाईँ प्रकट हुनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँ प्रभुले प्रकट गर्नुभयो भने मात्रै मानिसहरूले तपाईँलाई चिन्दछन्। हामी प्रार्थना गर्छौँ हाम्रो नेताहरूको जो प्रश्न छ अनि त्यो प्रश्नको उत्तर तपाईँ प्रभुसँग छ। हामी तपाईँलाई हामी आज भोलि र पर्सिको लागि प्रार्थना गरौँ। हामी यहाँ हुँदा बस्दा परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको होस् भनेर प्रार्थना गरौँ र हामीले यहाँबाट गरेको प्रार्थना प्रभुले देशभरि आफ्नो महिमाको काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र हामी यहाँ रहँदा बस्दा प्रभु हामीले जे जे कुरा गर्नुपर्ने हो तपाईँको नियन्त्रणमा यी सबै कुरा हुन सकोस् भनेर आज भोलि र पर्सि हाम्रो नेपाल क्रिस्चियन समाजको यो जुन महासभा हुँदैछ यसको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना। प्रभु हामी प्रार्थना गर्छौँ। हामी यहाँ ठुलो आशा लिएर आएका छौँ, हाम्रो ठुलो आशाको कुरा छ। हे प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ, तपाईँले नयाँ महिमाको काम गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले गर्ने सबै काममा प्रभु हाम्रो बिचमा तपाईँ काम गर्नुहोस्, हामीलाई चलाउनुहोस्, हामीलाई अभिषेक दिनुहोस्। एकाअर्कासँग कुराकानी गर्दा, एकाअर्कासँग छलफल गर्दा तपाईँको विशेष हात रहेको होस् भनेर हामी प्रार्थना। हालेलुया। प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। येशू प्रभुको नाम। हुन्छ, हामी बसौँ। हाम्रो स्केजुअल जुन कतिजना।